हाम्रो शिक्षाको वर्तमान संविधान, नेपालको संविधान 2072 ले तीन तहको शिक्षा भनेर भनेको छ। आधारभूत शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा। आधारभूत र माध्यमिक अर्थात् आधारभूत भनेर कक्षा 1 देखि 8, माध्यमिक 9 देखि 12 को शिक्षालाई स्थानीय तहलाई मूलत जिम्मेवार बनाएको छ भने प्रदेशमा प्राविधिक शिक्षा र चाहिँ प्रादेशिक पुस्तकालयहरूलाई प्रदेशले हेर्ने भनेर भनिएको छ। उच्च शिक्षा र केन्द्रीय पुस्तकालयलाई केन्द्रीय सरकारले हेर्ने भनेको छ। एकातर्फ यसरी शक्ति विकेन्द्रित गरिएको छ भने हाम्रो संविधानमा चाहिँ साझा अनुसूचीभित्र पनि तिनै तहको साझाभित्र पनि शिक्षा परिरहेको छ। यसको अर्थ के त भन्दाखेरि शिक्षाको प्रारूप र मानक केन्द्रीय सरकारले बनाउनु पर्छ, त्यसको व्यवस्थापन चाहिँ विद्यालय शिक्षालाई स्थानीय तहले गर्नुपर्छ, प्राविधिक शिक्षालाई प्रदेश स्तरले गर्नुपर्छ भन्ने हो। उच्च शिक्षा भनेको चाहिँ विश्वविद्यालयहरू अटोनोमस बडी हुन्। अटोनोमस बडी भएको हुनाले सरकारको हस्तक्षेप हुनु हुँदैन। नेपालमा यहाँ पूर्व पदाधिकारीज्यूहरू पनि हुन्छ, एउटा बहस छ। हामीले करिब करिब 90% स्टेट युनिभर्सिटी भनेको त्रिभुवन युनिभर्सिटीलाई राज्यले दिएको छ भने सत्तामा बस्नेहरूले हस्तक्षेप गर्न पाउनुपर्छ कि तिमीहरू त्यसबाट उठाऊ कि होइन भने हाम्रो कुरा सुन भन्ने खालको एउटा परम्परा छ। तर हाम्रो ऐन नियम कानुनले विश्वविद्यालयलाई स्वायत्त बनाएको छ। संसारमा जहाँ पनि विश्वविद्यालय स्वायत्त हुन्छ, विश्वविद्यालयले आफ्नो नीति बनाउने हक छ, कार्यक्रम बनाउने हक छ, त्यसलाई कार्यान्वयन गर्ने हक छ। यो शिक्षामा तीन तहको यसरी समन्वय भयो भने उचित हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, संविधानको यो व्याख्या भयो। मेरो व्यक्तिगत विचारमा चाहिँ हामीले संविधान बनाउँदा एउटा गल्ती गरेका छौँ। आधारभूत शिक्षा वास्तवमा त्यसको व्यवस्थापन स्थानीय तहलाई दिनुपर्थ्यो र माध्यमिक शिक्षाको व्यवस्थापन गर्ने जिम्मा चाहिँ प्रदेशलाई दिनुपर्थ्यो। हामी त्यहाँ चुकेका छौँ। एउटा द्वन्द्व चाहिँ अहिले सिर्जना भएको छ। केन्द्रीय सरकार भन्छ सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएपछि यसको सम्पूर्ण व्यवस्थापन तपाईँहरूले गर्ने हो भन्छ। स्थानीय तह के भन्छ भने अधिकार त दियो, तर हामीलाई एउटा शिक्षक कर्मचारी सरुवा गर्ने पनि अधिकार छैन, हामीलाई पर्याप्त मात्रामा केन्द्रीय सरकारले बजेट पनि छुट्याएको छैन, हाम्रो स्थानीय तहले त्यो अनुरूपको बजेट छुट्याउन पनि सक्दैन, हामीले शिक्षक कर्मचारी भर्ना गर्न पनि सक्दैनौँ भन्ने छ। यी कुराहरूमा चाहिँ क्ल्यारिटी खोज्छ। यो क्ल्यारिटी अब आउने शिक्षा ऐन मार्फत हुनुपर्छ। यो विषयमा मैले यति बोलेँ। अब दोस्रो कुरो, प्राविधिक शिक्षा कि सैद्धान्तिक शिक्षा? तपाईँले विकसित र मध्यम कालको र अविकसित राष्ट्रहरूको कम्प्यारेटिभ स्टडी गर्नुभयो भने विकसित राष्ट्रमा साइन्स एन्ड टेक्नोलोजीलाई बढी जोड दिएको पाइन्छ। अहिले युरोपियन युनियनले पनि 60% भन्दा माथि टेक्निकल एजुकेसन गरेर 40% भन्दा बिलो चाहिँ यो नन टेक्निकल एजुकेसन अथवा साधारण शिक्षालाई जोड देऊ भनेको छ। जुन जुन राष्ट्र विकसित भएका छन् त्यो विकसित राष्ट्रमा पहिलो फोकस प्राविधिक शिक्षालाई दिएको छ। साथसाथै साधारण शिक्षालाई पनि, जीवन उपयोगी शिक्षालाई पनि शिक्षाको सँगसँगै लगेको छ। त्यसैले देश विकासको एउटा खम्बा आफ्नो शिक्षा, चाहे साधारण शिक्षा भन्नुहोस् चाहे प्राविधिक शिक्षा, दुईटैको महत्त्व उत्तिकै छ। तर देश विकास गर्ने हो भने चाहिँ प्राविधिक शिक्षामा जोड दिनै पर्छ। किनभने प्राविधिक शिक्षाले गर्दाखेरि यसले उद्यमशीलता हासिल गर्छ, यसले रोजगारी सिर्जना गर्छ र यसले चाहिँ स्वरोजगार पनि पैदा गर्ने हुनाले गर्दाखेरि प्राविधिक शिक्षामा राज्यले जोड दिनुपर्छ। हाम्रो देशको स्थिति के छ त भन्दाखेरि घोषणापत्र हेर्नु हो भने त आकाश जमिनको छ राजनीतिक पार्टीहरूको, तर अहिलेसम्म प्राविधिक तथा व्यावसायिक शिक्षामा जम्मा 23% मात्रै रहेको छ। त्यसमा पनि होटल म्यानेजमेन्ट, ट्राभल टुरिज्म जस्ता विषयहरूलाई पनि समावेश गरेर 23% पुगेको छ, जुन राष्ट्र समृद्ध राष्ट्रको निम्ति त्यो अपुग छ।
अब राज्यले प्राथमिकता दिएर प्राविधिक शिक्षामा जोड दिनुपर्छ। Medical, engineering, forestry, agriculture, science and technology, computer लगायत आइटीका सेक्टरहरूमा यो जोड दियो भने यसले रोजगारी सिर्जना गर्छ भन्ने मलाई लाग्छ। तेस्रो उहाँहरूको छ चेत खुल्ने शिक्षा कि प्रमाणपत्र लिने शिक्षा। प्रमाणपत्रले नम्बर त दिएला, पास भयो भन्ने सर्टिफिकेट त दिएला, त्यसले ज्ञान र सिप दिन्छ भन्ने जरुरी छैन। शिक्षाको मूल उद्देश्य नै के हो भने ज्ञानको निम्ति हो। ज्ञान मात्रै भएर पुग्दैन। अझ हाम्रो त के भन्छ भने एजुकेसनले विजडम सिर्जना गर्नुपर्छ, विजडमको चरम रूप चाहिँ इन्लाइटमेन्ट हो भनेर भन्छ। त्यो ज्ञान मात्रै भएन भने ज्ञानको प्रयोग कसरी गरिन्छ भन्ने कुरो महत्त्वपूर्ण कुरो हो। त्यसको विवेक छ कि छैन, ज्ञानलाई हृदयसँग पनि जोड्न सक्नुपर्छ, ज्ञानलाई मानवतासँग जोड्नुपर्छ, किनभने शिक्षा मानवको निम्ति हो। ज्ञानलाई मानवतासँग, दया माया करुणासँग गौतम बुद्धले भन्नुभएको छ, त्योसँग जोड्यो भने मात्रै ज्ञानको अर्थ रहन्छ, नत्र सैद्धान्तिक ज्ञान हुन्छ, कोरा ज्ञान हुन्छ। कोरा ज्ञान र सैद्धान्तिक ज्ञानले व्यवहारिक शिक्षा प्रदान गर्दैन। साथसाथै शिक्षा सृजनामुखी हुनुपर्छ, शिक्षा रोजगारी उन्मुख हुनुपर्छ, अझ शिक्षा चाहिँ उद्यमी व्यवसाय हुनुपर्छ। त्यसको निम्ति अब शिक्षामा सिप चाहिन्छ। सिप बिनाको शिक्षाले त्यो गर्न सक्दैन। शिक्षाले राष्ट्रियताको बारेमा पढाउनुपर्छ, संस्कारको बारेमा पढाउनुपर्छ, असल संस्कार यति भयो भने त्यो शिक्षा पुग्छ। यस्तो शिक्षा हामीले दिनुपर्छ। त्यसैले प्रमाणपत्रमुखी शिक्षाले केही गर्दैन, प्रमाणपत्र दिन्छ। मास्टर पढेको मान्छे के गर्ने भन्ने उसले त एउटा विषयमा गर्यो नि, ऊ आफै अन्यल छ, हेरौँ के जागिर पाइन्छ त्यसैमा गर्नु पर्ला। पढेको एउटा विषय छ, विज्ञता एउटा विषयमा छ, उसको कार्यक्षेत्र चाहिँ अर्को विषयमा भयो भने अपेक्षित लक्ष्य हासिल गर्न सक्दैन। यद्यपि कहिलेकाहीँ अर्को विषयमा गएर राम्रो गरेको उदाहरणहरू पनि धेरै छन्, तर मूलत आफूले पढेको विषयमा केन्द्रित भएर, आफूले सिकेको ज्ञानलाई केन्द्रित भएर गर्यो भने त्यो शिक्षाले अपेक्षित लक्ष्य हासिल गर्छ भन्ने मलाई लाग्छ। अब विश्वविद्यालय पनि ज्ञानको स्रोत हो, विश्वविद्यालय ज्ञानको स्रोत हो। ज्ञानको स्रोत अहिले परिवर्तन भएको छ। हिजोका दिनमा ज्ञानको स्रोत गुरुकुल थियो। तपाईँहरूले हेर्ने हो भने पिँढी पाठशाला, पिँढीमा बसेर पनि पढाइरहेको थियो, आँगनमा बसेर पनि पढाइएको थियो, पाटी पौवा पनि पढाइएको थियो, गुरुकुलमा गएर ऋषिमुनिहरूको आश्रममा पनि थियो। हिजोको सुरुवात श्रुतिको माध्यमबाट भएको थियो, कण्ठस्थ गर्ने परम्परा थियो। लेखन भएपछि त्यसलाई परिवर्तन भयो। ज्ञानका स्रोत विभिन्न हुन सक्छ। विद्यालय विश्वविद्यालय एउटा ज्ञानको स्रोत हो भने समाज, हाम्रो कला संस्कृति अर्को ज्ञानको स्रोत हो। त्यसैले यो ज्ञानको स्रोत लिने तरिका पनि पहिलेको भन्दा भिन्न भएको छ। अब पुस्तक मात्रै ज्ञानको स्रोत रहेन, किन हरेकको औँलामा नेट छ, मोबाइल छ, नेट छ, तुरुन्त गुगल सर्च गर्न सक्छ, तुरुन्त इन्टरनेटमा जान सक्छ। IT आएको छ, खतरनाक अहिले एआई आएको छ। यहाँ हाम्रो सदस्य सचिवज्यू हुनुहुन्छ, अहिले कवि हुनलाई उसले कविता लेख्नु पर्दैन। मलाई फलानु बारेमा कविता देऊ त एआई भन्यो भने उसले दिन्छ, 5 मिनटपछि अर्को कविता दिन्छ त्यही विषयमा, अर्को 10 मिनटपछि अर्को कविता दिन्छ। त्यो 3-4वटा 5वटा कविता जोड्यो भने खतरनाक कवि हुन्छ, तर उसको सिर्जना के छ भन्यो भने जिरो। यसले फेरि एउटा समस्या पनि ल्याएको छ है, सृजना चाहिँ मा रचनात्मकता आएन, सृजनामा बौद्धिकतामा आएन, सृजनामा मान्छे घोत्लिएन, कपी एन्ड पेस्ट गर्ने सिस्टम जुन भयो, मैले यसको अर्थ एआईलाई सबै विरोध गरेको होइन, तर एआईले मानवलाई त्यो रचनात्मक र सृजनात्मकता उसको चाहिँ हराउँदै गएको छ, कपी पेस्ट संस्कृति बढाएको छ। त्यसैले ज्ञानलाई चाहिँ हामीले हेर्ने हो भने ज्ञानमा ओरिजिनालिटी हुनुपर्छ, उसको मौलिकता चाहिँ त्यो ज्ञानमा हुनुपर्छ। त्यो मौलिक ज्ञानले मात्रै, परम्परागत ज्ञानले आधुनिक ज्ञानले मात्रै विश्वविद्यालयलाई नै समृद्ध बनाउँछ, विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई पनि समृद्ध बनाउँछ भन्ने मेरो धारणा रहेको छ। अब अर्को कुरा के छ भने यो अब अलिकति सरकारी र निजी शिक्षा सम्बन्धित कुराहरू आएको छन्। गरिबलाई निःशुल्क र धनीलाई सशुल्क शिक्षा हो भन्दा हामी भ्रममा पर्नु हुँदैन। संसारमा तीन किसिमको शिक्षा छन्। एउटा शिक्षा राज्यद्वारा प्रदान गरेको शिक्षा, अर्को सहकारी वा कुनै चर्चहरू अथवा धार्मिकहरू गरेर यस्ता खालका संस्थाहरूबाट प्रदान गरिएको, ट्रस्टबाट प्रदान गरिएको शिक्षा छ, अर्को निजी क्षेत्रको शिक्षा छ। जसले प्रदान गरे नि शिक्षा शिक्षा हो। सरकारी शिक्षा आमको रूपमा हुने गर्छ, चाहे त्यो विश्वविद्यालय शिक्षा होस् चाहे विद्यालय शिक्षा होस्। तर निजी शिक्षा भनेको आमको निम्ति शिक्षा होइन, यसमा हामी भ्रम पर्नु हुँदैन। निजी शिक्षा भनेको सेलेक्टिभ व्यक्तित्वको हो। निजी शिक्षाले सबैको जिम्मेवारी वहन गर्न सक्दैन, यो संसारभरको कुरा हो। कहिलेकाहीँ यसमा दुविधा पनि आउँछ, यसले वर्ग त जन्माएन, ह्याभ र ह्याभनटको बिचमा, हुने र नहुनेको बिचमा वर्ग त जन्माएन, यसले वर्ग द्वन्द्व त बनाउँदैन भन्छु। किन भन्नुहुन्छ भने सरकारी स्कुलहरू सरकारी कलेजहरूमा पनि त एक आपसमा भिन्नता छ नि। महाराजगञ्जको मेडिकल र अर्कोको मेडिकल त एउटै छैन, सरकारी भए पनि। पुल्चोकको इन्जिनियरिङ र अर्को इन्जिनियरिङ त एउटै छैन। विश्वनिकेतन बुटोलको कालिका मावि र अर्को सरकारी माविको त स्तर एउटै छैन। त्यसैले सरकारीमा पनि स्तर फरक फरक हुन सक्छ। त्रिभुवन विश्वविद्यालय किर्तिपुरको स्तर र एउटा गाउँमा एमबिएस पढाउनेको स्तर एउटै नहुन सक्छ सरकारीमा पनि। त्यसैले गर्दाखेरि के हो भने यसले दुईटा वर्ग जन्मिँदैन। किन जन्मिँदैन भन्दाखेरि यो त माध्यम मात्रै हो, सिलेबस एउटै हो, जाँचमा परीक्षामा सोधिने क्वेसन एउटै हो, कपी चेक गर्ने एउटै हो, भनेपछि भिन्नता के हो? एउटाले राम्रो वातावरणमा पढ्ला, एउटाले ठिकै वातावरणमा पढ्ला, एउटा कमजोर वातावरणमा पढ्ला। डेलिभरी भिन्नता हो, विद्यार्थीले लिने कुरो फरक हो, टिचरले दिने कुरामा फरक हो, तर शिक्षा चाहिँ एउटै शिक्षा हो। होला उसले नन क्रेडिट कोर्सको माध्यमबाट केही थप विषयवस्तु देला जो सक्षम छ, अथवा टिचिङ लर्निङ पेडागोजीमा फरक बनाउला, मैले बुझेँ। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी छ। त्यसैले के हो भने निजी शिक्षा भनेको निश्चित वर्गको निम्ति हो जसले तिर्न सक्छ। तर निजी शिक्षामा पनि छात्रवृत्तिको चाहिँ व्यवस्था गरिएको छ। त्यो छात्रवृत्तिले गरिब तथा ज्यानदार अथवा प्रतिभा भएका व्यक्तिहरूले त्यसमा अध्ययन अध्यापन गर्न सक्छन्। यो कुरो हामीले हेक्का राख्नुपर्छ। अब नेपालमा के छ त सरकारी र निजी भने, मैले विद्यालय शिक्षामा अहिले एसी आइरहेको छ। जनरली 18 देखि 22% एसीमा प्राइभेटबाट हुन्छ। अहिलेको स्थितिमा 28 देखि 32% निजीमा थियो 10 कक्षासम्म। अहिले यो शिक्षक आन्दोलन आदि इत्यादि कारणले गर्दा 34-35% निजी शिक्षालयमा पुगेको छ। प्लस टूमा 50 नागेको थियो, अहिले यो कोभिड पछाडि 45% निजी शिक्षाको कन्ट्रिब्युसन छ, 55% सरकारीको कन्ट्रिब्युसन छ, सरकारी प्लस कम्युनिटी गरी। उच्च शिक्षामा त्रिभुवन विश्वविद्यालयको हेर्ने हो भने 52% चाहिँ कलेजहरू निजी शिक्षामा छ, 38% निजी क्षेत्रको कन्ट्रिब्युसन छ। इन्जिनियरिङ, मेडिसिन, एग्रिकल्चर, फरेस्ट्री लगायत प्राविधिक विषय हेर्ने हो भने न्यूनतम 83% देखि 93% निजीको कन्ट्रिब्युसन छ। यदि निजी नभएको भए यहाँको medical education, engineering education, management education चाहिँ अहिलेको स्थितिमा समृद्ध हुँदैन थियो। मैले यति मात्रै राखेँ, यसमा योभन्दा धेरै मैले बोलिनँ। अब शिक्षाको चाहिँ के हो त भन्दाखेरि शिक्षाको चिन्तन मानव कल्याण हो, त्योभन्दा बढी म गइनँ। अब शिक्षा सेवा हो कि व्यवसाय, यो हामी क्लियर हुनुपर्छ। शिक्षा सेवामूलक व्यवसाय हो। सेवामूलक व्यवसाय भनेपछि पैसा लिन पाइँदैन भनेको छ।
दूरसञ्चार सेवामूलक व्यवसाय होइन। नेपाल टेलिकमले तपाईँलाई सिटीमा चाहिँ टेलिफोन दिन्छ त, सिम कार्डको दिन्छ त। विद्युत प्राधिकरण सेवामूलक हो, खानेपानी सेवामूलक हो, स्वास्थ्य क्षेत्र सेवामूलक हो। सेवामूलकमा पनि त्यसमा चाहिँ अर्थ जोडिन्छ। त्यो अर्थ जोडिनको निम्ति हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि अरू व्यवसाय र सेवामूलक व्यवसाय फरक हो। यसमा चाहिँ व्यापारलाई पहिलो प्राथमिकता दिनु हुँदैन, व्यापारमा नाफा मात्रै हुन्छ। तर हामीले के दिनुपर्छ भने उसको लागत पूरण र उसलाई फर्दर एक्सटेन्सन गर्ने सम्मको भयो भने सेवामूलक व्यवसायलाई मा पनि शुल्क चाहिँ तिर्नुपर्छ। साँच्चै भन्नुहुन्छ भने शिक्षामा मैले यो सकिहालेँ, एक दुईवटा मात्र बाँकी छ। साँच्चै भन्नुहुन्छ भने शिक्षा निःशुल्क संसारभर कहीँ पनि हुँदैन। हिजो गुरुकुलमा पनि थिएन, किनभने गुरुको सेवा शुश्रूषा गर्दाखेरि शिक्षा निःशुल्क लिनु हुँदैन भनेर कसैले सक्दो आफ्नो गच्छे अनुसार प्रदान गर्नुभयो, यति भन्ने तोकिएन। कसैले सेवा गरिदिनु भयो, ऋषिमुनिहरूको पानी ल्याइदिएर, बढार दिएर, धान कुटेर, फलफुल टिपेर, फुल टिपेर, गाई पालेर आदि इत्यादि गरेर गरिएको छ। खालि कुरो के हो भने शिक्षाको पैसा कसले तिर्ने भन्ने हो। विद्यार्थी अथवा अभिभावकले गोजीबाट तिर्ने कि हामीले तिरेको करबाट राष्ट्रले तिर्ने, फरक यति मात्रै हो। तर लगानी परेको छ, जहाँ लगानी परेको छ भने निःशुल्क हुँदैन। त्यो कसले तिर्ने भन्ने मात्रै फरक कुरा हो भन्ने म भन्छु। शिक्षा रोजगारमुखी हुनुपर्छ। शिक्षामा जागिर भन्नेलाई पहिलो प्राथमिकता दिनु हुँदैन, उद्यमशीलतालाई प्राथमिकता दिनुपर्छ। तर उद्यमशीलता विकास एकै दिनमा विकास हुँदैन। रोजगारी गर्दै उसले सिक्दै गयो भने त्यस पछाडि उद्यमशीलता विकास गर्न सकिन्छ, उसलाई कन्फिडेन्स बढ्छ। त्यो कन्फिडेन्स बढाउनको निम्ति पनि उसले रोजगारी गर्दा हुन्छ। तर अन्ततोगत्वा रोजगार हो भने आफू बाँच्छ, आफ्नो परिवार बाँच्छ, उद्यमी व्यवसाय भयो भने अरूलाई पनि बचाउँछ। मैले यति कुरा यसमा राखेँ। त्यसपछि अब दुईटा विषय मात्रै छ। शैक्षिक संस्थामा राजनीति कति ठिक छ भन्ने कुरो छ। राजनीतिक पार्टीहरूले शिक्षालाई आफ्नो एजेन्डा बनाउनुपर्छ। राजनीतिक पार्टीहरूले शिक्षा कसरी राम्रो बनाउने, शिक्षा कसरी व्यवहारमुखी बनाउने, शिक्षा कसरी रोजगारीमुखी बनाउने, शिक्षामा उद्यमशीलता कसरी जोड्ने, अहिले मैले भनेका कुराहरूलाई राजनीतिक पार्टीले अङ्गीकार गर्नै पर्छ। शिक्षा सुधार गर्नको निम्ति राजनीतिक पार्टीहरूले आफ्नो आवाज उठाउनै पर्छ। तर शिक्षामा राजनीतिकरण र दलीयकरण चाहिँ हुनु हुँदैन। हाम्रो खतरनाक शिक्षामा दलीयकरण हो, शिक्षामा दलीयकरण गर्नु हुँदैन। तर एउटा ध्रुव सत्य चाहिँ के हो भने हिजोको सरकारहरूले आफ्नो मान्छेलाई राखे, आजको सरकारले अर्कोको मान्छेलाई राख्छ त? जसलाई विश्वास हुन्छ उसैलाई छान्ने हो। योग्यता हुनु पर्यो, योग्यतामा विश्वास। जसले कमलकृष्ण जोशी सरलाई भिसी बनायो, उहाँले शिक्षामा सुधार ल्याउनुहुन्छ भन्ने विश्वास गरेको हुनाले नै उहाँलाई भिसी बनाइएको। जसले हाम्रो सुधा त्रिपाठी म्यामलाई रेक्टर बनाएको, सुधा त्रिपाठी म्यामको कार्यकालमा शिक्षामा सुधार हुन्छ। गर्न सक्नुभयो कि भएन आज म चर्चा गर्ने भएन, कति गर्नुभयो कति बाँकी भयो त्यो यो विषय छैन, म चर्चा गर्दिनँ। तर आफूले विश्वास गरेको मान्छेलाई नै जिम्मेवारी दिने हो। तर यसमा दलीयकरण हुनु हुँदैन, निष्पक्षता यसमा कायम हुनुपर्छ। उसको गुण र दोषको आधारमा सम्बन्धित व्यक्तिको मूल्याङ्कन हुने परिपाटी बस्यो भने यो हुँदैन। यही सन्दर्भमा एउटा कुरा आएको छ, यसमा अलिकति घोत्लिएर सोध्नुपर्छ। अहिले तपाईँको वर्तमान सरकारले दिएको छ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ ब्यान गर्ने, ट्रेड युनियन राख्न नपाउने, स्टुडेन्ट काउन्सिल, यस्ता कुरामा अलिकति व्यापक छलफल र बहस गर्नुहुन्छ। कहिलेकाहीँ यो बुमेराङ पनि हुनसक्छ। नेपालको विद्यार्थी आन्दोलनको सकारात्मक र राम्रा पक्ष पनि छन्, सच्याउनु पर्ने विषयवस्तु पनि छ। प्राय प्रजातान्त्रिक आन्दोलनमा नेपाली विद्यार्थीहरूको भूमिका उत्कृष्ट छ, तर हाम्रो विद्यार्थी सङ्गठनहरू कतै अल्झियो कि शैक्षिक माग मानव अधिकारको मागभन्दा बढी राजनीतिक मागमा पो केन्द्रित भयो कि, अथवा विश्वविद्यालयमा विकृति फैलाउन पो भयो कि, बन्द हडताल तालाबन्दी जस्ता कुराहरूमा।
त्यसैले मेरो भनाइ के भने शैक्षिक संस्थालाई हाम्रो नेपाल सरकारले पनि पास गरेको छ शान्ति क्षेत्र भनेर। शान्ति क्षेत्र कसरी बहाल गर्ने र विद्यार्थीहरूले आफ्ना मागहरू कसरी उठाउने भन्ने सन्दर्भमा हेर्नुपर्छ र स्टेक होल्डरले, राज्यले सम्बन्धित निकायहरूसँग छलफल गरेर आफ्नो यो मागको निम्ति माग, विषयको निम्ति विषय होइन, हामीले यसरी सोच्यौँ, यसमा तपाईँहरूको राय के छ, यसमा कसरी अगाडि बढाउन उत्तम हुन्छ भनेर सम्बन्धित निकायलाई वार्ता छलफल, प्राध्यापक होस्, कर्मचारी होस् अथवा विद्यार्थी सङ्गठनहरूलाई वार्ता संवाद गरेर एउटा सहमतिको बिन्दुमा आयो भने यो सबैको हितको हुन्छ, सबैले अपनत्व ग्रहण गर्छ भन्ने मलाई लाग्छ। अब लास्टमा नेपाललाई शैक्षिक हब बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ, गजबसँग सकिन्छ, तर अहिलेको परिवेशमा सकिँदैन। किन सकिँदैन भने शैक्षिक हब बनाउनुको पहिलो कुरो हाम्रो विद्यार्थीलाई हामीले नेपालभित्र राख्न सक्नुपर्छ। अहिले हामी चाहिँ गर्व गर्ने स्थितिमा छौँ। तपाईँलाई थाहा छ अस्ट्रेलियामा हामी टप 5 भित्र छौँ, युकेमा टप 5 भित्र छौँ, अमेरिकामा टप 7 विद्यार्थी पढाउँछ। मुलुक गरिब छ, हाम्रो विद्यार्थी अभिभावक गरिब छैन। भएको भए तपाईँलाई युकेमा हेरेर को को रहेछ त भन्दाखेरि पहिलो इन्डिया रहेछ, दोस्रो चाइना रहेछ, तेस्रो इन्डोनेसिया रहेछ, चौथो नाइजेरिया रहेछ, पाँचौँ नेपाल रहेछ। अरू विकसित राष्ट्रभन्दा युके पठाउनु त हामी रहेछौँ नि त। मैले एउटा उदाहरण मात्र तपाईँहरूलाई पेस गरेँ। त्यसैले के हो भने पहिलो कुरो हाम्रो नेपाली विद्यार्थीलाई नेपालमा किन राख्न सकेनौँ भनेर हामी घोटिनुपर्छ। विश्वविद्यालयले सुधार गर्नुपर्ने कुरो के हो? हाम्रो पाठ्यक्रम हो कि पाठ्यविधि हो कि पाठ्यपुस्तक हो कि परीक्षा प्रणाली हो कि अथवा हामीले भौतिक पूर्वाधारहरू राम्रोसँग 21औँ शताब्दी अनुरूप बनाउन नसकेको हो कि अथवा रोजगार दिन नसकेको हो कि विश्वविद्यालय घोत्लिनुपर्छ। हामी प्राइभेट सेक्टर र कम्युनिटी सेक्टरले पनि यसमा घोत्लिनुपर्छ। त्यसकारण मेरो पहिलो शर्त चाहिँ हाम्रो नेपाली स्टुडेन्टलाई नेपालभित्र राख्नु। जबसम्म नेपाली स्टुडेन्टलाई नेपालभित्र राख्न सक्दैन, विदेशीले नेपाल विश्वास गर्दैन। एउटा पाटो त्यो। दोस्रो कुरो चाहिँ हाम्रो शैक्षिक क्यालेन्डरप्रतिको प्रतिबद्धता, हाम्रो शिक्षकको गुणस्तरप्रति प्रतिबद्धता नेपालले जनाउन सक्नुपर्छ। तेस्रो, हामीले अरू ठाउँ होइन, नेपाली मूल भएका मान्छेहरू बसेको ठाउँलाई पहिला नेपाल ल्याउन सक्नुपर्छ। थुप्रो छन्, इन्डियामा पनि नेपाली मूलहरू भएका मान्छे छन्, दार्जिलिङ, आसाम, सिक्किम, देहरादुन आदि इत्यादि छ, बर्मामा छ, मौरिससमा छ। अहिले तपाईँहरूले सुन्नु भएको छ जापानबाट पनि 23 जनाले एसईई परीक्षा दिँदैछन्, थाइल्यान्डमा छ, अमेरिकामा छ, खाडी मुलुकमा छ, युकेमा छ। ती मान्छेलाई पहिला नेपाल फर्किने र नेपाल पढ्ने वातावरण बनाउनुपर्छ। त्यसपछि केही यस्ता विषयवस्तुहरू छन् जुन नेपालमा मात्रै प्राध्यापन गर्न सकिन्छ, नेपालले मात्रै उच्च गुणस्तर दिन सकिन्छ, त्यो विषयमा विदेशीहरूलाई नेपाल आकर्षण गर्न सक्ने र शैक्षिक लगानी मैत्री वातावरण हुने हो भने नेपाललाई एजुकेसन हब बनाउन सकिन्छ, छिटै नै बनाउन सकिन्छ। तर शिक्षामा क्यालेन्डर नहुने, शिक्षामा बढी नियमन हुने, नियमन गर्नुपर्छ, बढी निरङ्कुशता हाबी भयो भने यो शैक्षिक हब बनाउने सपना मात्रै हुन्छ, त्यो सपना कहिले पनि कार्यान्वयन गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। अब मैले अरू धेरै कुरो उठाइनँ, उहाँले चिट पनि दिइसक्नुभयो, नजिकै उभिनुको अर्थ तैँले बोल्न छोड्दे भन्नुभएको छ। तपाईँहरूको समय लिएन। आयोजक मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।